नमस्कार, म रवि श्रेष्ठ। यतिखेर हामी विशेष संवादमा छौँ र विशेष संवादको लागि नेपाली काङ्ग्रेसको महाधिवेशन प्रतिनिधि गौरी लामाज्यू यतिखेर हामीसँग संवादको लागि आउनु भएको छ। गौरी लामाजी, स्वागत छ तपाईँलाई।
नमस्कार, हाम्रो पत्रकार भाइहरूलाई धन्यवाद। तपाईँहरूले बोलाएर मलाई बोल्ने मौका दिनुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ।
अब विशेष गरी तपाईँको परिचय, तपाईँको क्षेत्रबाट, तपाईँको परिचयबाटै सुरु गरौँ आज।
ल, सबैलाई नमस्कार। मेरो नाम चाहिँ गौरी लामा, मेरो घर चाहिँ धनगढी उपमहानगरपालिका 4 मा पर्छ। म महाधिवेशन प्रतिनिधि पनि हो। म धेरै परिचय दिनुभन्दा पनि म महाधिवेशन प्रतिनिधि हो र यो महाधिवेशनका लागि अब यहाँ काठमाडौँ आएको एक महिना जति भयो भनौँ, एक महिना हुन लागेको छ।
अब विशेष गरी आज नेपाली काङ्ग्रेसमा तपाईँ आबद्ध हुनुहुन्छ।
हजुर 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 हजुर।
नेपाली काङ्ग्रेस एउटा लोकतान्त्रिक दल पनि भनिन्छ। अब कति वर्षदेखि चाहिँ तपाईँ नेपाली काङ्ग्रेसमा हुनुहुन्छ, थोरै सुनाउन।
म चाहिँ नेपाली काङ्ग्रेसमा 2036 सालदेखि चाहिँ बहुदल निर्दल भन्ने आएको थियो। म बहुदलमै थिएँ, त्यो बेला म सानसानै थिएँ भनौँ, 15-16 वर्षको थिएँ। त्यसपछि त्यहाँदेखि म जाँदा जाँदा म पढ्ने बेलामा नेवी सङ्घतिर चाहिँ आबद्ध भएर काङ्ग्रेसै भनेर बसेँ भनौँ। त्यहाँदेखि चाहिँ मैले बिचमा 40-45, 40 सालतिर मैले बिहा गरेँ। मैले बिहा गरेपछि म अलिकता न्युट्रल भएँ। न्युट्रल भएपछि अझ म 46 सालदेखि सक्रिय हुँदै अहिलेसम्म म महाधिवेशन प्रतिनिधि भनौँ।
अब विशेष गरी तपाईँको एउटा यो भिडियो क्लिप जुन आगामी निर्वाचन फागुन 21 गते हुने निर्वाचनमा समानुपातिक तर्फमा तपाईँको नाम समानुपातिक सूचीमा नहुँदा तपाईँले एउटा वाक्य बोल्नु भएको थियो कि सुकिलो मुकिलोले मात्रै राजनीति गर्ने हो, सुकिलो मुकिलोको मात्रै नाम चाहिँ समानुपातिकमा समावेश गरियो भन्ने कुरा छ, खास किन हो यो?
नै त्यो के हो भनेपछि मैले समानुपातिक भन्दाखेरि त मैले कति म 62-63 सालको जनआन्दोलनमा म एउटा नेपाली काङ्ग्रेसको महिला, म सुदूरपश्चिमबाट म एउटा पार्टीको झन्डा बोकेर आन्दोलनमा हुन्थेँ। त्यसपछि म त्यो 62-63 सालको आन्दोलनमा म सुदूरपश्चिमबाट म एउटा महिला जेल परेकी थिएँ। त्यस्तो गर्दा मैले 64 सालमा पनि मैले समानुपातिकमा दिएँ। मैले अहिलेसम्म जुनै बेला पनि 64देखि अहिलेसम्म मैले समानुपातिकमा दिएँ। म सफल चाहिँ कहिले भएन होइन। मैले 2074 सालमा चाहिँ मेरो 1 नम्बरमा नाम परेको थियो प्रदेशतिर। त्यसपछि त्यहाँबाट 1 नम्बरमा नाम चाहिँ पर्यो। अब मैले भने 1 नम्बरमा पर्यो, नकाट्छन् होला, मैले पाउँछु होला भनेर म आशमा बसेको थिएँ। पछि मलाई चाहिँ पर्सेन्ट पुग्दैन जनजातिको भनेर त्यसरी कटायो। त्यो यो 69 79मा पनि त्यही भयो भनौँ। 79मा पनि मेरो नाम समावेश भएन, यो पाला पनि समावेश भएन भनौँ। र अब हाम्रो पार्टी कस्तो छ भनेपछि जसले नेताका वरिपरि घुम्यो, जो अगाडि पछाडि घुम्ने उनले मात्रै पाउने भए। अब हामी जस्ता भनेका हामीले गरास लेभलदेखि जनताका काम गर्दै हिँड्यौँ, जनतालाई पिर मार्गा जनताको कुनै केमा पनि सहयोग गर्दै हामी गरास लेभलबाट आएका मान्छे हामी त्यो ठाउँमा नपुग्ने भयौँ। र त्यो ठाउँमा पुग्ने भनेका पैसावाला ठेकदारहरू भए, उहाँहरूका श्रीमतीहरू भए, भान्जीहरू भए, दिदीबहिनीहरू भए, कहाँ छन् त हाम्रो सुदूरपश्चिमदेखि पूर्व मेची महाकालीसम्म कहाँ छ को छ भनेर त्यसरी पर्छन्। यो समानुपातिक कोटा भनेर ऊ संविधानमा त कस्ता भने त्यो पैसा नभएका।
होइन, तपाईँलाई एकैछिन म बिचमा रोक्न चाहन्छु। समानुपातिक कोटामा तपाईँ विद्यार्थी जतिखेर विद्यार्थी जीवनदेखि नै ग्रास लेभलदेखि नै नेपाली काङ्ग्रेसमा आबद्ध भएर आउनुभयो, पटक पटक समानुपातिक सूचीमा तपाईँको नाम पर्दा कहिले पर्सेन्ट देखायो कहिले के देखायो भनेपछि नेपाली काङ्ग्रेसभित्र एउटा समानुपातिक सांसद बन्नलाई पैसाको बिटो नपुगेको कि नैतिकता पुगेन तपाईँको?
म त के भन्छु कि पैसाको भन्दा पनि अब न्याय पाएन भनौँ, न्याय गरेन होइन। अब हामीले गरास लेभलदेखि काम गर्दै हिँड्यौँ, जनताका काम चाहिँ गऱ्यौँ, हामीले सङ्गठन गऱ्यौँ, सङ्गठन गर्दै हिँड्यौँ, पार्टीका वकालत गर्दै हिँड्यौँ हामी।
मतलब यो
र अब पार्टीका यी माथि यिनी अब मोटा सुकिला भन्नेले हाम्रो न्याय चाहिँ गरेन, न्याय पाएन भनाइ हो मेरो चाहिँ होइन। अब
भनेपछि नेपाली काङ्ग्रेसभित्र न्यायोचित ढङ्गले समानुपातिक तर्फमा माननीय बनेको छैन अहिलेसम्म कोही पनि
छैन, त्यस्तो बनिया छैन। कसरी भनौँ भनेपछि समानुपातिक भनेको त त्यो संविधानमा त लेखेको छ नि, समानुपातिक कुन्द्रा कन्द्रा जसको त्यहाँ ऊ पुग्दैन, जोसँग पैसा छैन, जसले प्रत्यक्ष लड्न सक्दैन, त्यसका लागि पो त्यो समानुपातिक हो। यहाँ त के छ कि पैसावालालाई समानुपातिकमा हाल्ने, अब श्रीमान प्रत्यक्षमा लड्यो स्वास्नीलाई समानुपातिकमा हाल्नुपर्ने। त्यसपछि त अब हामी जस्ता, हामी पैसा नभएका, हामी गरास लेभलका त त्यो ठाउँमा जानै पाउँदैनौँ। त्यस्तो त्यस्तो भइरहेछ। अब थिचोमिचै भनौँ,
अब यो नेपाली काङ्ग्रेसभित्रको थिचो मिचोको कारण तपाईँ पनि पछाडि पर्नु भएको छ। अहिले कम्तीमा महाधिवेशन प्रतिनिधि चाहिँ तपाईँ हुनुहुन्छ, त्यही पनि यो थिचो मिचो हुनुको प्रमुख कारण के हो?
थिचोमिचो हुनुको प्रमुख कारण यो अहमता पनि छ भनौँ। हाम्रो पार्टी चाहिँ हामी के गर्छौँ कि बीपी कोइरालाले भन्नुभएको थियो कि होइन यो चाहिँ गरिब गुर्दाका लागि हो भनेर सङ्घर्ष गर्ने पार्टी नेपाली काँग्रेस। अब यो नेपाली कङ्ग्रेसबाट फुट्दै अहिले कति पार्टी भयो, कति पार्टी भयो। पहिलो पार्टी त नेपाली काँग्रेस हो नि, सबैका विरुद्ध हिँड्ने। र अब अहिले के भयो कि सामन्तीवादी सामन्तहरू पसे। अब तिनीहरू सामन्त भनेको कस्ता कि अब पहिला पञ्चायती व्यवस्थाका पनि यतै सबै राम्रा नराम्रा सबै के भन्छ, हाम्रो पार्टी समुद्र हो, सबै अटाउने सबै ऊ भनेर हामीले त्यो भनेपछि अहिले सबै अटाएपछि अहिले जुन गरास लेभलका जनता थिए, उनले जसले सङ्गठन गरेका थिए उनीहरू अटाउने ठाउँ भएन। यिनीहरू मोटाघाटा सुकिला अब पैसावाला ठेकदारहरू, यिनका श्रीमान श्रीमती छोराछोरी यिनीहरू मात्रै अटाउने ठाउँ भइदियो, त्यो बनाइदियो। पार्टी त राम्रो हो, व्यक्तिले गर्दा यस्तो भयो, अहङ्कार चाहिँ भएर यो विशेष महाधिवेशनको पनि के छ भने म चाहिँ अब सुदूरपश्चिमबाट सुरुमा सिग्नेचर गर्नेमा म परेँ विशेष महाधिवेशनको कुरा।
विशेष महाधिवेशनको लागि।
त्यसपछि अब त्यो चाहिँ के छ कि अब हाम्रो मेरो सोच भनेको के थियो कि सद्बुद्धि आउला नेताहरूमा र विशेष महाधिवेशन भएपछि हाम्रो राम्रो नेताले राम्रो नेतृत्व गर्ला, सबैमा न्याय होला भन्ने हिसाबले हामीले गऱ्यौँ। अब अहिले त के भयो कि यहाँ त के हो, जो हामी 54% चाहिँ सिग्नेचर गर्ने महाधिवेशन थियो नि, यिनीहरूको उचितै छैन, यिनीहरू सकिहाल्यो भनेर एकचोटि त्यो राम्रो राम्रो अब ठुल्ठुला त्यो नेताहरूले महाधिवेशन यिनीहरूको उचितै छैन भने अहिले विशेष महाधिवेशन गर्ने बेला तिनले पर वैशाखमा महाधिवेशन गर्ने भने उचितै छैन विशेषको भने। अब अहिले हाम्रो 54%ले सिग्नेचर गरेका अहिले 60 पुग्दैछ। अब पुग्दैछ त यिनीहरूले त्यति यिनको दिमागमा बसेको छैन कि होइन यति हामी त आक्रोशित भएको छौँ नि त। हामीले सानैदेखि त्यो गरास लेभलदेखि पार्टीलाई उठाउनलाई हामीले त्यहाँ गाली खानुपर्ने, हामीले सब गरेर सङ्गठन गर्नुपर्ने, टिकट लगेर यहाँबाट कुर जान्छन् उहाँ टिकट लगेर अझ तिनका झोला भएको, अझ हामीले गरास लेभलका त हामीलाई गाली गर्छ नि त, तिमीहरूले के पायो कङ्ग्रेसमा लाग यसो गर भन्छ, तिमीहरूले के पायो, यति जिन्दगी गइहाल्यो, तिमीहरू तैँले के पाइस् भनेर मेरा त्यहाँका दिदीबहिनीहरूले पनि मलाई कराउँछन्।
तपाईँलाई अर्को एउटा प्रश्न राख्न चाहे, तपाईँ गौरि लामा विशेष गरी सुदूरपश्चिमबाट प्रतिनिधित्व गरे तपाईँको चाहना हो है, यो हुँदै गर्दाखेरि तपाईँले समानुपातिकतर्फ तपाईँ जतिको यतिको जान्ने मान्छे समानुपातिकतर्फको कोटा खोज्नुलाई चाहिँ तपाईँले प्रत्यक्षमा जित्न नसक्ने क्षमता भएर हो कि किन हो?
हजुर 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 हजुर। यसो छ भाइ, क्षमता यस्तो हुन्छ, आर्थिक पनि चाहिन्छ होइन, अहिले त आर्थिकको पनि हुन्छ होइन, अब मसँग त्यस्तो आर्थिक छैन। अब प्रत्यक्ष लड भने पनि त्यस्ताका लागि पनि डराउनेवाला पनि छैन भनौँ, तल हुँदैन। अब टिकट पाउनु पऱ्यो त, टिकट पाउनु पऱ्यो, पहुँच हुनु पऱ्यो। यहाँ त के छ कि म चाहिँ झुटो बोल्दैन, सही पार्टीका लागि मैले कहिले पनि म उ गर्दैन, अन्तर्घात गर्दैन। अब उनीहरू के छ कि अब पैसावालाले जे गर्दा पनि हुने होइन। अब हामीले अलिकता के गर्यो भने हामीले अब अरू सङ्गठन गर्ने बेला पनि केही गर्यो भने यस्तो उस्तो गरेर यिनीहरू अलिकता उ गर्छ नि त, त्यो ठाउँमा पुग्न पनि दिँदैनन् कि, त्यो ठाउँमा जान पनि दिँदैनन् यिनीहरू। त्यो पनि छ त। हाम्रो वाली मुवाली पैसावालाकै छ, ठेकदारहरू टिकट ठेकदार पाउँछ त, अरू सिधा साधा जसले सङ्गठन गरेको छ उसले कुनै ठाउँ पाएको छैन। अहिले पनि काठमाडौँमा बस्छन् यिनीहरू, काठमाडौँमा बस्नेले मात्रै पाए त। अहिले ऊ के भने राष्ट्रिय सभा चुनाव देख्नु भएन त, कस्ता मान्छेले पाए त, जनताले त मैले अब हामी गरास लेभलदेखि काम गर्छौँ, पाउने काठमाडौँ बस्नेले पाएपछि त हामीलाई पनि आक्रोशित आउला नि त, पार्टी पो त्याग्न सक्दैन। त्यसो हो नि। अहिले पनि समानुपातिकमै त्यस्तै छ।
अब जस्तो अब तपाईँले भनिहाल्नुभयो कि नेपाली काङ्ग्रेसभित्र तपाईँहरू जतिको मान्छेले स्थान नपाउनु, तपाईँहरू जतिको मान्छेले अवसर नपाउनुको प्रमुख कारण भनेको पैसाको बिटो र ठेकदारहरूको हालीमुहालीको कारण हो त?
त्यो हो, त्यो पक्कै हो। पैसेवालाले उसले
यो चाहिँ छातीमै हात राखेर भन्नुहुन्छ तपाईँ?
अब पैसा दिन त देखाएको छैन, अब त्यस्तो त्यस्तै छ नि, ठेकदारलाई किन दिइन्छ त?
देखिन्छ, देखिन्छ, बुझिन्छ भन्ने हो।
बुझिन्छ सुनिन्छ होइन। अब यत्रो ऊ अस्ति त्यो जेनजीले पनि होइन, अब त्यत्रो घटना भयो, अझै पनि चेतिएका छैनन् त, अझै पनि यिनको दम्ब हटिया छैन त। नत्र हामीले पर 62-63 सालमा आन्दोलन गरेका गरेछौँ, गरेका गरेछौँ, पुलिसले पिट्या छ, यता पिट्छ उता पिट्छ, यता भएको, उनले त 27 घन्टामा काया पलट गर्यो नि त। के का लागि गर्यो? यिनीहरूलाई विघटन गरेर छोडिदियो त, नत्र जनताले चुनेर पठाएका थिए त। अब यिनीहरू कसरी जाने? अहिले चुनावमा लड्ने त भन्छन्।
अब जस्तो तपाईँ पनि नेपाली काङ्ग्रेसभित्रै समावेश हुनुहुन्छ, जतिखेर भदौ 23 र 24 गतेको यो जेनजी आन्दोलनले नेपाली काङ्ग्रेस, नेकपा एमाले जति पनि सरकारमा रहेको दलहरूलाई त अपदस्थ दल होला नि त, जेनजीले अपदस्थ पारेको दल। अब बिचमा तपाईँले जेनजीको कुरा निकालिहाल्नुभयो, जेनजीलाई गोली हान्ने तपाईँहरू पनि सामेल हो भन्दा मैले तपाईँलाई अन्याय गरेको जस्तो होला कि नहोला? तपाईँहरूको हात छ कि छैन जेनजीलाई गोली हान्नमा? तपाईँहरूको हात हो कि होइन?
अब त्योमा के भन्नु, अब सरकार हामी चलाउने होइन, अब बाहिरको मान्छेले आएर हान्यो भन्न त मिलेन नि त, हो कि नै?
हो।
त्यो त अब सरकार त यिनी हामी थियो नि त होइन, एमाले र कङ्ग्रेस थियो नि त।
हो।
अब अरूले त हानेन होला गोली, अब कसले हान्यो होला त? अब घुसपेट भनेको छ, अब त्यो घुसपेट यिनीहरू जानुन्, यिनीहरू घुसपेट गर्छ कि यिनीहरू के गर्छ, यिनीहरू जानुन्। अब जिम्मा चाहिँ अब त्यो बेला सरकार नेपाली कङ्ग्रेस र एमालेको थियो।
अब तपाईँको यो उमेरमा मलाई सम्भवतः तपाईँ झुट बोल्नुहुन्न होला, एउटा कुरा मलाई भनिदिनुहोस् कि नेपाली काङ्ग्रेस र नेकपा एमालेको समीकरण दलले जेनजीको छातीमा गोली हानेको त्यसको साक्षी हामी पनि हो भन्नुहुन्छ तपाईँ?
अब म त इमान्दारी मान्छे, म त भन्ने थियो र अरू नेताले त भन्दिन्न नि त, हामीले गरेकै छैन।
तपाईँले
गृहमन्त्रीले भन्छ त मैले गरेकै छैन, थाहै छैन भन्छ त। ऊ गृहमन्त्री सरकारमा बस्ने उसले थाहै छैन भने मलाई थाहा छ भनौँ कसरी, हो कि नै?
होइन होइन, तपाईँको जस्तो तपाईँको भागमा पर्ने, अहिले त तपाईँ नेपाली काङ्ग्रेसको विशेष महाधिवेशन प्रतिनिधि हुनुहुन्छ, काङ्ग्रेसको आधी उधी जिम्मा त तपाईँको पनि हो।
त्यो पनि हो त।
महाधिवेशनबाट कस्तोलाई सभापति बनाउने, कस्तोलाई महामन्त्री बनाउने भन्ने कुरामा त तपाईँहरू लागिरहनु भएको छ। तैपनि भदौ 23 र 24 गतेको जेनजी आन्दोलनलाई हामीले हेर्ने हो भने, हामीले छातीमा हात राखेर मनन गर्ने हो भने, तपाईँकै छोरा तपाईँकै छोरीलाई सम्झिने हो भने, हेर्नुहोस् त ती बानेश्वर अगाडि, संसद भवन अगाडि तपाईँहरूकै सरकारले तपाईँहरूले नै ड्याम्म गोली हानेर अर्काको छोराको हत्या गरेको दल नेपाली काङ्ग्रेस हो भनेर आजको दिनमा छातीमा हात राखेर मनन गर्नुहुन्छ कि हुन्न तपाईँहरू?
त्यो त गर्नुपर्ने भाइ, त्यो त हो त। उनका छोराछोरी होइन, बिचरा कसैको एउटै छोरा थियो होइन, त्यो गर्यो र गर्नु त पर्ने। अब मैले गरेर हुँदैन, पार्टीले त गर्नुपर्ने र गरेन त स्वीकार्दैन त, ऊ त दम्ब छ त उनलाई त, हो कि नै? दम्बले पनि स्वीकारेको छैन नि त, यिनीहरूलाई त अहिलेसम्म स्वीकारेको छैन, मैले गरेको छैन। घुसपेट, अब घुसपेट को गयो त त्यहाँभित्र? हाम्रै मान्छे गएन त त्यहाँ, के कङ्ग्रेसकै गयो होला के एमालेकै गयो होला। र त्यो चाहिँ अब तिनीहरूको हामीले गल्ती गऱ्यौँ, यस्तो भयो हाम्रो हातबाट, हामीले गल्ती गऱ्यौँ भनेर अहिले यिनीहरू स्वीकार्नमा छैनन्, अझ चुनावमा जान तयारी भएको छन् होइन।
जनताले त नेपाली काङ्ग्रेसमा जति पनि सरकारमा भएको माननीय हुनुभएकोहरूलाई त जनताले लखेटेका हुन् नि, जनताले नचिताएको हो नि त।
अब जनताले दिने हो लखेटाका हो,
तर पनि अब यो काङ्ग्रेस कुन मुकुटले चाहिँ लात छोपेर निर्वाचनमा जाँदैछ भन्ने तपाईँको व्यक्तिगत विचारमा प्रश्न उठ्छ कि उठ्दैन?
उठ्छ, प्रसन्न उठ्छ। र हामीलाई त के भएको छ कि यहाँ महाधिवेशन भएन, किन नागले जनतासँग भोट माग्न जाने हो हामीले भनेर हामीलाई त डर भएको छ भने, त्यही भएर हामी त अधिवेशन हुनुपर्छ, विशेष अधिवेशन हुनुपर्छ, नयाँ नेतृत्व आउनुपर्छ र त्यसपछि हामी चाहिँ चुनावमा जान सजिलो हुन्छ भनेर हामी त लागेका छौँ विशेषमा। अब यिनीहरू जसले यिनीहरूलाई लाज छैन, हामीले गल्ती गऱ्यौँ, यस्तो गऱ्यौँ, जनताका छोरा मार्यौँ, गरिबका पढ्ने विद्यार्थीहरू मार्यौँ, हामीले गल्ती गऱ्यौँ भनेर यिनीहरूले गल्ती स्वीकार त गरेको छैन नि त। अझै पनि यिनीहरू के भन्छ कि अझ चुनावमा गए एमाले र कङ्ग्रेस गठबन्धन गर्ने भन्छन्। म त बहिष्कार गर्ने भनेको छु यिनीहरूलाई, म त स्वीकार्दैन, म त बहिष्कार गर्ने भनेको छु।
तपाईँ स्वीकार्नुहुन्न एमाले र काङ्ग्रेसको गठबन्धनलाई?
यिनीहरूले अहिले पनि राष्ट्रिय सभामा पनि ऊ गर्यो नि, यिनीहरूले हारजित त आफ्नो ठाउँमा हुन्छ नि, हार्छु कि हाम्रा मान्छे आउँदैन कि हामी उसलाई बचाउने आउँदैन कि भनेर अहिले पनि गठबन्धन गर्यो नि, बाँडे नि। अझ पनि के थाहा अब 21 गतेसम्म त यिनीहरू गठबन्धन गर्ने, भोलि जनताले त यिनलाई लखड्छन्। म चाहिँ मान्दैन, म चाहिँ बहिष्कार गर्छु, म एक्लै भए पनि सुदूरपश्चिममा म चाहिँ बहिष्कार गर्नेवाला पऱ्यो।
सिङ्गो नेपाली काङ्ग्रेस एकातिर हुँदाखेरि पनि तपाईँ चाहिँ यदि गलत गरेको खण्डमा तपाईँ विपक्षमा उभिनुहुन्छ।
म त विपक्षमा, म त त्यो बेला पनि उभिएको, अहिले पनि उभिन्छु। यो बीपी बाबुका सपनाहरूलाई भगाएर यिनीहरू नेता बन्छन् भने यिनका पछि म लाग्दैन, यिनको म दास पनि होइन, म पार्टीको नेपाली कङ्ग्रेसको चाहिँ म इमान्दार सिपाही यिनीहरू
जस्तो अब तपाईँलाई म एउटा स्मरण गराउँ, बीपीको काङ्ग्रेस, किसुनजीको काङ्ग्रेस, गणेशमानजीको काङ्ग्रेस, हिजो गणेशमानजीले चाहिँ किसुनजीलाई तपाईँ प्रधानमन्त्री बन्नुहोस् भन्ने, फेरि किसुनजीले गणेशमान सिंहलाई यो प्रधानमन्त्री बन्नलाई पनि यहाँनिर ले म बन्छु भन्दाखेरि पनि तपाईँ मभन्दा योग्य छ बनिदिनुहोस् भन्ने एउटा लोकतान्त्रिक दल नेपाली काङ्ग्रेस।
हो। हजुर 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 पटक
आज हेर्नुहोस् त, पटक पटक तपाईँहरूको नेपाली काङ्ग्रेसभित्र एउटै योग्य व्यक्ति तिनै व्यक्ति हुन् जो चाहिँ शेरबहादुर देउवा बाहेक कोही पनि प्रधानमन्त्री बन्नै नपाउने हो।
त्यो त भइरहेछ त। अब त त्यो त अहिले अब पहिले हामीलाई के थियो कि ठिकै छ त भन्ने हिसाब, अब युवाहरूले त मान्दैन नि त त्यस्तोलाई, हो कि नै? उनले त कुर्सीका लागि आफ्ना स्वास्नी आउनु पर्यो, भतिजा आउनु पर्यो, तिनले आउनु पर्यो, तिनका भान्जा भान्जी आउनु पर्यो, सबै आउनु पर्यो तिनका। अब युवाहरूले मान्दैन। मैले त पहिल्यैदेखि म त विरोध गर्नेवाला पऱ्यो, म त त्यही भएर पनि मैले कुनै ठाउँ अवसर पाउँदैन कुनै, त्यही भएर मैले पहिल्यैदेखि म त सुरुदेखि म त कडाइ हो, म त राम्रोलाई राम्रो नराम्रोलाई नराम्रो भन्ने मान्छे हो।
स्थान पाउनु भएन विरोधकै कारण।
कङ्ग्रेस होस् जोसुकै होस्, गल्तीलाई गल्ती त भन्नु पऱ्यो नि। मैले कङ्ग्रेसले मेरो पार्टीले गल्ती गरेको छ, मैले गल्ती गरेँ ल भनेर त भन्नु पऱ्यो नि त।
हो हो हो।
गल्ती गरेर पनि होइन गरेकै छैन भनेर हामी दम्बा देखाउने होइन, होइन। र अब जनताले हो यिनीहरूका पास फेल गर्ने त जनता हो नि, जनता हो,
अब जिम्मा तपाईँ नेपाली काङ्ग्रेसको भविष्य कस्तो हुन्छ भन्ने जिम्मा चाहिँ तपाईँ अब जनतालाई दिनुहुन्छ।
जनताले दिन्छ, त्यो त जनताले दिन्छ, जनताले दिने हो नि। अब जनताले दिने हो त। अब यिनीहरू सत्तामा थिए, अझ यिनीहरू आयो भने यिनीहरू गयो भने त जनताले हेर्दैन। 75 जना कि कतिजना मऱ्यो भने अस्ति जेनजीको उसले मऱ्यो नि, अनि त्यत्र मान्छे मरेका छन्, तिनीहरूले के तिनीहरूले राम्रै सोचेको छ र अझ यिनीहरूलाई मान्छ र मान्दैन नि त।
76 जना।
अझ यिनीहरू उही ताल उही ताल त गरिरहेछन्। अब अरू के भने म त जनताले कहीँ ढुङ्गामुढा गरेर कहाँ टाउको फुटाउँछ कि भन्ने पनि छ, फुटाउँछन् पनि। अब युवाहरू मान्दैन
अब हामी तपाईँ एउटा विशेष महाधिवेशन प्रतिनिधि भएको हिसाबले नेपाली काङ्ग्रेसको नेतृत्व गर्न, बीपीको काङ्ग्रेसलाई बचाइराख्न, गणेशमान सिंहको काङ्ग्रेसलाई बचाइराख्न नेपाली काङ्ग्रेसभित्र को आइदिए चाहिँ तपाईँ विशेष गरी आज यो खुलाउन मिल्छ कि मिल्दैन, यदि मिल्दैन भने पनि माफ गर्नुहोस्, तर नेपाली काङ्ग्रेसको नेतृत्व अब यो व्यक्तिले गर्यो भने चाहिँ नेपाली काङ्ग्रेस फेरि जनताकै काङ्ग्रेस हुन्छ भन्ने के लाग्छ तपाईँको विचारमा?
न भाइ। अब त्यो त मलाई अलिकता सङ्कट कस्तो भयो कि म धेरै कुरा त नभनौँ है, म महाधिवेशन प्रतिनिधि होइन, म सिग्नेचर पनि
होइन, यस्तो छ, महाधिवेशन प्रतिनिधि तपाईँको एउटा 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 तपाईँको जिम्मेवारी त्यो तपाईँको जिम्मेवारी, एकैछिन सुन्नुहोस् है।
र त्यसपछि मलाई त के छ कि यो पुरानो नेतृत्वलाई उ गरेर होइन नयाँ चाहिँ ल्याउनुपर्छ, हामीले परिवर्तन चाहिँ हुनुपर्छ। एउटैले सधैँ उसैले हुने उसैका सँग हुने त्यो होइन नि त। पार्टीमा त अवसर ऊ नमरन्जेलसम्म त यहाँ पर्खेर बस्ने त ऊ त अवसर पाउँदैन नि त, त्यो पाउनुपर्छ भनाइ छ। अब विशेषको चाहिँ अब नेताहरूलाई सद्बुद्धि आयो भने आज कति 24 हो होइन, भोलि 25, अझै पनि समय छ, उहाँहरूले ल नेतृत्व यसरी बलिने यस्तो गर्ने भनेर अब उनीहरूकै दम्ब हो भनेपछि हामी त विशेष अधिवेशनमा 1 जुट्यौँ, 2 जुट्यौँ, 3 जुट्यौँ, यो सफल पार्दैछौँ। जसरी हुन्छ हामी कति भने 54%ले सिग्नेचर गरेका, 54%भन्दा पनि बढी भएको छन्। र अब जसले के छ भनेपछि कसैलाई त अब डराइ धम्काइ ल यो फुट्छ पार्टी, तिमीहरू सिग्नेचर फिर्ता ल्याऊ भनेर धेरै ठाउँमा फिर्ता पनि गरे। मलाई पनि अलि कसैले भनेको थियो उसरी, मलाई भन्ने दम चाहिँ कसैको हुँदैन। मैले यसो कुरा फोन गरेपछि चाहिँ भने मैले हो चाहिँ यसो यसो हो दिदी भन्थ्यो, मैले भने त्यसा कुरा नगर, हेर यिनीहरूलाई हामीले कुर्सीमा राखेका हौँ, यो महाधिवेशन हुन्छ हुन्छ भन्दा यिनले 2 महिना बैठक लम्बाइ अझै पनि लम्बाइरहेछन्, त्यो सम्पादन समिति भन्छन् के भन्छन् के भन्छन् तल ऊ गरिरहेछन्। र अब हामी चाहिँ आक्रोशित भएका छौँ, हामी चाहिँ नयाँ नेतृत्व चाहिँ गर्छौँ। र अब अहिले समर्थन चाहिँ यति भन्दैनौँ, अब अहिले गगन थापै अगाडि आएछन् होइन, त्यस्ता लागि चाहिँ। र अझै पनि हाम्रा नेताहरूलाई सद्बुद्धि आओस्, उठाएरै जाने हिन्, तपाईँहरू फिर्ता ल्याऊ, त्यो फुट्ने हो पार्टी भनेर तर्सा छन्। पार्टी चाहिँ फुट्दैन, हाम्रो त्यो विधानमै 54-40%ले माग गरेपछि महाधिवेशन हुने विशेष भनेको छ।
महाधिवेशन हुने।
अहिले 54% पुगेको छ, फुट्दैन। अब म दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहन्छु कि हामीले परिवर्तन गर्ने हो भने तपाईँहरूले सबले विशेष महाधिवेशनमा सहभागी भइदिनु होला भन्न चाहन्छु।
अब तपाईँलाई फेरि पनि मैले एउटा प्रश्न गर्न चाहेँ, यदि यो प्रश्नले अन्यथा लिँदैन भने वर्षौँदेखिको काङ्ग्रेस, वर्षौँदेखि पटक पटक जतिखेर जनताले निर्वाचित गरेर पठाएका थिए त्यतिखेरसम्म नेपाली काङ्ग्रेस सरकारमा छ। नेपाली काङ्ग्रेसमा शेरबहादुर देउवा मात्र प्रधानमन्त्री भएका हुन्, बाँकी त अरू मन्त्रीहरू भए, कोही गृहमन्त्रीहरू भए, कोही सांसद भए, कोही माननीय भए, तर नेपाली काङ्ग्रेसले वर्षौँदेखि परिवर्तन गर्न नसकेको कुरा जब जेनजी आन्दोलन पछाडि जुन अन्तरिम सरकार गठन भयो, संसद विघटन भयो, अब जनतालाई कसरी विश्वस्त गराउनुहुन्छ कि नेपाली काङ्ग्रेसले अब चाहिँ देश बनाउँछ है भन्ने यो बाटो छ तपाईँहरूलाई?
अब यो नयाँ नेतृत्व विशेष महाधिवेशनले नयाँ लियो भने हामीले यसरी जाने भन्ने हो नि। अब त्यो पुरानै आयो भने तिनीहरू भोग्छन्, तिनीहरू गर्छन् भन्नु, अब भोग्नु त पऱ्यो त। अब अहिले त हिजो अस्ति त त्यो पार्टी कार्यालयमा त्यो निधि दाइले त्यसले त्यस्तो शब्द बोल्ने हो। नेता भएपछि त गल्ती स्वीकार गर्नु पनि जान्नु पऱ्यो नि, हो कि नै?
हो हो, अभियसली हो,
अब जनता हामी महाधिवेशन प्रतिनिधि टाढा पर बिचरा कुना कान्द्रादेखि आछन्, पार्टी कार्यालयमा निषेधित गर्यो भने हामी आक्रोशित हुने कि नहुने?
हुने।
त्यसो फलानाले सिकायो, यस्तो गर्यो उस्तो गर्यो, तिनीहरू त्यो भन्ने, तिनलाई कुर्सीमा राख्ने त हामी हो नि त। सभापति बनायो, महामन्त्री बनायो, सबै बनायो, तिनलाई राख्यौँ। अहिले विशेष महाधिवेशनको उचितै छैन, सकिहाल्यो भनेर तिनीहरू हामीलाई भन्ने।
ठिक छ।
अब तिनीहरू सकिएन त भने हाम्रो पनि हो कि। हामी त यो 54%ले जसरी भए पनि नयाँ नेतृत्व लिएर हिँड्नेछौँ चुनावमा।
होइन, मैले गरेको प्रश्न के चाहिँ थियो भने वर्षौँदेखि नेपाली काङ्ग्रेसले सत्तामा हालीमुहाली गरेर बस्नुभयो। यदि यो भाषालाई अन्यथा नलागे, हालीमुहाली भन्ने शब्दलाई अन्यथा नलागे, यो शब्दको रूपान्तरण हेर्ने दर्शक र जनताले गर्नेछ। तर मैले भन्न खोजेको के हो भने नेपाली काङ्ग्रेसले वर्षौँदेखिबाट परिवर्तन ल्याउन नसकेको यो देशमा, परिवर्तन नभएको यो देशमा अब जतिखेर जेनजीले कुटेर अपदस्थ पारेको नेपाली काङ्ग्रेसको प्रतिनिधिहरू फेरि पनि चुनावमा जान्छन्, फेरि पनि निर्वाचनमा भाग लिन्छन् र कुन एजेन्डा बोकेर जान्छन् अब नेपाली काङ्ग्रेस?
नेपाली काङ्ग्रेसले परिवर्तन ल्याएन भन्न त खालि भाइ, ल्याउन त हामीले परिवर्तन 2003 सालदेखि अहिलेसम्म होइन,
होइन, तपाईँहरूको परिवर्तन त कागजमा मात्रै छ, कागजमा मात्रै छ तपाईँहरूको परिवर्तन।
परिवर्तन त ल्याएकै हो होइन। देशमा यत्रो लोकतन्त्र ल्यायो, जङ्गलमा पसेकालाई ठाउँमा ल्याएर संविधान सभा चुनाव बनायो होइन, गरियो, त्यो नगरेको होइन, नेपाली काङ्ग्रेसले गरेकै हो। र अब अहिले के भयो कि अब यिनीहरूको व्यक्तिवाद भयो के, व्यक्तिवाद भयो, सामन्तीवाद भयो कि।
जस्तो
कङ्ग्रेसले त गर्छ, पार्टी त धेरै राम्रो हो, बीपीका सिद्धान्त धेरै राम्रो छन्।
तपाईँहरूले गर्न
अहिले त हामी भाषण गर्छौँ कि बीपीका उडाउँछौँ बात, त्यसपछि गर्छौँ।
अब
र अब जनता बिचरा पहिला सिधा साधा थियो, हामी कङ्ग्रेसै हौँ, जसले टिकट पाए पनि कङ्ग्रेसलाई दिनुपर्छ भनेर हाम्रो सोच थियो नि।
जस्तो यहाँ एकैछिन बीपीको बाद बीपीको सिद्धान्त आउँदै गर्दा ती गाडिसकेको बीपीको खरानी टिपेर ल्याएर म बीपीको सिद्धान्त पढ्छु, म बीपीको सिद्धान्त मान्छु भनेर निधारमा टीका घसेर जनतालाई झुक्काएको नेपाली काङ्ग्रेसको नेताहरूले हो कि होइन?
अब त्यो सोच चाहिँ हुँदैन।
मान्नुहुन्छ कि मान्नुहुन्न? बीपीको सिद्धान्तको खरानी धसेर आम नेपाली जनतालाई नेपाली काङ्ग्रेसले नमन्जाले झुकाएको हो भन्न सक्नुहुन्छ तपाईँ?
झुक्काउनु त के भनौँ भाइ, अब त्यो के बोलौँ र। अब झुक्काउनु त अब कसै व्यक्तिले झुक्कायो होला, पार्टीले झुक्काएन। पार्टी राम्रो हो, सङ्घर्षवाला पार्टी हो होइन।
नेपाली काङ्ग्रेसभित्रको नेताले
नेताहरूले झुक्कायो होला, जनतालाई झुक्कायो त, झुक्काएर त यत्रो आन्दोलन भयो त अस्ति, त्यो त तपाईँहरूलाई थाहा छ त, मलाई किन सोध्नु पर्यो?
यो होइन, यो यो यो
त्यो त तपाईँहरूलाई थाहा छ। त्यो झुक्काएर यिनीहरूले एकतन्त्रीय शासन गर्यो भनेर त यत्रो जेनजी भएर 76 जना केटाकेटी पनि मरेर आमाका कोख रित्ता भए, त्यो भयो नि त, त्यो भएकै हो, नभएको होइन। अब त्यो पार्टीले यस्तो गर त भनेको थिएन र अब व्यक्तिले गर्यो,
व्यक्तिले गर्यो, त्यही व्यक्तिले सुन्नुहोस् है, अब त्यही व्यक्तिले बीपीको एउटा दाह संस्कार गरिसकेको गाडिसकेको ठाउँबाट खरानी टिपेर ल्याएर त्यो खरानी धसेर नेपाली काङ्ग्रेसभित्रको नेताले जनतालाई हामी बीपीको सिद्धान्त मान्छौँ भनेर नमज्जाले झुक्क्याएको हो कि होइन?
व्यक्तिले गर्यो,
हो या होइन भन्ने कुरा मात्रै हो।
त्यो त झुक्कायो त लागु त भएन त, भाषणमा मात्र गर्यो, भाषण मात्र गर्ने भए खोक्रा, खोक्रा भाषण गर्ने भए त्यसपछि त्यही त हो त, गर्यो नि त, नत्र देशमा यत्रो हुन्थ्यो त।
झुकाएको हो, झुक्का
अब अहिले कतिजनालाई विघटन गर्यो नि त, हो कि नै?
हो।
यिनीहरूलाई त खोलाको डिलमा पुऱ्याइदियो, पुऱ्याइ कि नै?
अब मान्छेले कति आन्दोलन 2-3 घन्टा 3-4 महिना हामीले पर 62-63मा 19 दिन आन्दोलनले पनि होइन बल्ल बल्ल राजाले घुँडा टेकेका हुन् नि त। अब यो जेनजि आन्दोलनले त 27 घन्टामा कायापलट गर्यो नि त। त्यति हो कि अब जेनजि आन्दोलनले त अरू त राम्रै गर्यो, जो यो हाम्रा यिन कार्यालयहरू तिनीहरू ध्वस्त गर्यो त्योमा चाहिँ मैले पनि दुःख मानेकै छु होइन, त्यो गर्नु थिएन। अब त्यो कसले गरायो या यिनीहरूका प्रमाणहरू त्यति तिनीहरूले घुसपेट भनेको छ नि, अझ म त्योमा पनि यस्तो भन्छु, घुसपेट हो घुसपेट हो भन्छ, एमाले त्यही भन्छ, कङ्ग्रेस त्यही, सबै त्यही भन्छ। र म त के सोध्छु कि यिनका प्रमाण त्यहाँ थिए के अरे, यिनीहरू भ्रष्टाचारीहरूका, यिनले राम्रा नराम्रा काम गरेका थिए नि, त्यतिखेर त्यही पोल्नलाई पनि घुसपेट गरेर पोल्न खोज्या कि भन्ने पनि लाग्छ कुनै बेला।
अब जस्तो तपाईँले फेरि पनि यही संरचना जलेको कुरा गर्नुभयो, सर्वोच्च जल्यो, प्रतिनिधि सभा भवन जल्यो, संसद भवन जल्यो, सिंहदरबार जल्यो, अड्डा अदालत अख्तियार जल्यो।
त्यस्तो दुःखको कुरा हो, जल्यो जल्यो दुःखको कुरा हजुर
ती जलेका संरचनाहरू हामी फेरि पनि बनाउला, तर एउटा आमाको कोख रितिएको फेरि ती सन्तानलाई फिर्ता गराउन सक्नुहुन्छ तपाईँहरू?
सकिन्न, त्यो त सकिँदैन। आमाको कोख रित्तिएको सकिन्न, कसै सिन्दुर मेटेको पनि सकिन्न। अब त्यो त बनाउला नि ठिकै हो त्यो त होइन, त्यस्तो चाहिँ सकिँदैन, त्यो सकिँदैन। अब त्यसका लागि पनि यिनीहरू के रल्लान्, अब सङ्घ संस्थाहरू यिनीहरू यत्रो ध्वस्त भयो होइन, त्योमा दुःखको कुरा हो। जसो कोख रित्तियो, सिन्दुर पुछियो, उसको चाहिँ फिर्ता हुँदैन। यिनीहरू न्याय चाहिँ पाउनुपर्छ है, कसैको आँखा गुमेका छन्,
संरचना जल्दाखेरि तपाईँहरूलाई दुःख लाग्यो, तर आमाको काख रितिँदाखेरि तपाईँहरूलाई त्यति दुःख चाहिँ छैन।
दुःख लाग्यो किन छैन, दुःख छ नि त। आमाको काख रित्तिनु भने त दुःख नहोला त, घर त अब अहिले पनि बनाउला नि ल, यो देश 10 वर्ष पछाडि धकिएला, 20 वर्ष धकिएला ल, विकास नहोला कम होला, आमाको काख त ऋतु भएको त भरेर आउँदैन नि त। त्यो आमाले त जिन्दगीभर हुन्जेलसम्म ऊ आमा त झुरेर मर्छ नि, त्यस्तो हो नि। अब पुत्र शोक भन्ने नराम्रो हो के भाइ, त्यो हो त्यसरी ज्या त्यो नराम्रो हो भने होइन, त्यस्तो हो। अब यो त बन्छ त बन्ने, र अब कागजपत्र पो ध्वस्त भयो होइन, अब बन्ला न होइन, कसै के होला बन्ला, कोख रितो भएको चाहिँ भरिन सक्दैन।
बनाउला।
जसले सिन्दुर पुछ्यो उसको पनि सिन्दुर दोस्रोचोटि हुँदैन, त्यसरी पनि।
अब हामी कार्यक्रमको अन्त्यमा छौँ। अहिले जसरी नयाँ दल, जसरी राष्ट्रिय स्वतन्त्र पार्टी, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह, त्यसै गरी अहिले तत्कालीन अन्तरिम सरकारको मन्त्री कुलमान घिसिङबीच एकता भएर जुन एकताबद्ध ढङ्गले यो देशलाई निकास दिने भनेर जाँदै गर्दाखेरि तपाईँ धेरै व्याख्या पनि नगर्नुहोस्, तपाईँलाई जे मनमा लाग्छ त्यही। यी तिनजना व्यक्ति मिल्दाखेरि यो देश समृद्ध बन्छ कि बन्दैन?
अब त्यो त मैले भन्ने कुरा होइन, जनताले गर्ला नि त्यो किनेको होइन, त्यो त जनताले गर्ने हो। मैले त ल मेरै पार्टी आउने, मेरै पार्टी यस्तो मेरा हुने हो भन्ला र भोलि जनताले के गरिदिने हो त्यहाँ।
हामी कार्यक्रमको अन्त्यमा छौँ र हामीले यो जति पनि संवाद गऱ्यौँ र तपाईँलाई राजनैतिक भविष्यको शुभकामना छ र अर्कोचोटि हामीसँग संवाद गर्न आउने बेलामा तपाईँले जुन सुदूरपश्चिमको जनताको लागि बोलिराख्नु भएको छ, बोलिरहनुहुन्छ र अर्कोचोटि आउँदा सुदूरपश्चिमकै प्रतिनिधित्व गर्ने गरी आएको देख्न पाओस्, तपाईँलाई शुभकामना छ।
ल धन्यवाद मेरो भाइ पत्रकारहरूलाई, तपाईँहरूले मलाई बोलाइदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ भाइ।
हस् हस्
यी सबै तिनजना हाम्रो भाइहरूलाई सबैलाई धन्यवाद छ है भाइ।
हस् हस्, धन्यवाद।
ल ल।
हस्।